कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो माधब पोख्रेल।
यहाँ वडामा केमा कार्यरत हुनुहुन्छ?
म पशु स्वास्थ्य प्राबिधिक हो सर।
पशु स्वास्थ्य प्राबिधिक।
हजुर।
यहाँ पशु सम्बन्धी सम्पूर्ण किसानहरूले कस्तो कस्तो गुनासो लिएर आउनुहुन्छ तपाईँबाट?
पशु सम्बन्धी अब हाम्रो मेन त थुनेलोहरूमा भैँसी गाई भैँसीहरूमा थुनेलोहरू आउँछ होइन। अनि तपाईँको अब कुखुराहरूमा अन्य रोगहरू आउन सक्छ।
हजुर।
अनि गाई बस्तुहरूको अब सिजन अनुसारको रोगहरू आउन सक्छ। कहिले तपाईँको चाहिँ लम्पी स्किनहरू आउँछ, कहिले एफएमडी आउँछ, खोर्याँटहरू आउँछ होइन। यस्तै यस्तै छ सर।
कुन सिजनमा कुन रोगको चाहिँ समस्या लिएर आउनुहुन्छ?
अब कुन सिजनमा भन्दा तपाईँको लम्फी स्किन भनेको विशेष गरी तपाईँको बर्खाको यो स्टेजमा आउन सक्छ होइन।
कुन महिना हुन्छ नि? हजुर।
हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि भ्याक्सिनेसन पनि हामीले कार्यक्रम चलाइरहेको छ। बाख्राहरूमा पिपिआरको रोग अहिले चलिरहेको छ हाम्रो वडाहरूमा। पिपिआरको रोग पनि अब यही सिजनमा चलिरहेको छ, वैशाख जेठतिर नै। अब त्यसको महामारी रोग अब ठ्याक्कै भाइरसबाट लाग्ने रोग यही सिजनमा भनेर त भन्न सकिँदैन सर होइन। र पनि अब मेन भनेको वैशाख जेठतिर
सम्पूर्ण वडावासी र तपाईँको समन्वय होइन, तपाईँको समन्वय चाहिँ कतिको हुन्छ?
भइरहेको छ सर होइन। अब प्राविधिकले अब कुनै बेलामा फिल्डमा गएर किसानहरू गुनासो पनि सुनिएको छ भने अब कतिपय चाहिँ अब किसानहरूले सम्पर्क गर्दाखेरि त्यो ठाउँमा हामी पुग्न सकिएको छ। अब सम्पर्कै नगरिकन चाहिँ अब त्यति अब मैले वडा नम्बर 1 र 2 दुइटै हेर्नुपर्ने भएकाले वडा नम्बर 1 र 2 मा चाहिँ किसानहरूको सङ्ख्या चाहिँ लगभग 2500 3000 जति घरधुरी हुन जान्छ। त्यस हुनाले खबर नगरिकन चाहिँ हामीले अलिकति किसानहरूसँग पुग्न सकिएको छैन। जता जहाँनिर पुगिन्छ त्यहाँनिरका किसानहरूसँग हामीले समन्वयन गरिरहेको छ।
सामान्यतया यहाँका किसानहरूले के के कुन कुन वस्तु कुन कुन पशु पाल्नु भएको छ?
गाई भैँसी बाख्रा।
यो विशेष स्पेसली यही हो।
हजुर,
विशेष गरी बाख्रा खसी बोकालाई सताउने रोग चाहिँ कुन हो?
पिपिआर हो सर।
पिपिआर।
हजुर,
पिपिआर भन्नाले
पिपिआर भनेको पेटी पेस्टिडेट रुमिनेन्ट।
कस्तो खालको रोग हो यो?
यो चाहिँ तपाईँको टेम्परेचर बढी हुने होइन।
भनेपछि
तपाईँको 104 बाख्राको नर्मल 103-4 हुन्छ भने 5-6 सम्म पनि आउने, स्विटिङ डायरिया हुने, छेर्ने, सिगाना हुने, तपाईँको मुख वरिपरि घाउ हुने सिम्टम
हजुर। अनि त्यो रोग लागिसकेपछि निको हुन्छ उपचार गरेपछि?
यो सर भाइरसबाट रोग लागिसकेपछि यसको ट्रिटमेन्ट चाहिँ अब खास हुँदैन नै भन्छ होइन। सेकेन्डरी इन्फेक्सनबाट बचाउनको लागि हामीले अन्य एन्टिबायोटिकहरू चलाएर ठिक पनि गर्न सकिन्छ।
पिपिआर भ्याक्सिनेसनको लागि तपाईँहरूले टोल टोल गाउँ गाउँमा गएर गरिराख्नु भएको छ?
हजुर हजुर, आम भ्याक्सिनेसन गरिन्छ। अहिले हाम्रो साथीहरू भ्याक्सिनेटर साथीहरू लगाइरहनु भएको छ सर।
ए कति कति महिना दिनमा लाउनु?
यो हामीले वर्ष वर्ष दिनमा लगाइरहेको छौँ सर।
वर्षमा एकचोटि।
हजुर,
अनि त्यसो भए त अनि तपाईँले आज लगाएर आउनुभयो होइन, त्यसपछि फेरि जन्मिसकेको पाठापाठीहरूलाई चाहिँ कसरी लाउनुहुन्छ नयाँ?
त्यो चाहिँ यस्तो छ सर, अब पाठापाठीको हकमा 3 महिना मुनिकालाई लाउनु पर्दैन भन्ने छ, 3 महिना माथिकालाई लगाइन्छ सर हामीले।
हजुर। ए
अब त्यो यसपालि छुटेकोलाई हामी अर्को साल हामीले त्यसरी कभर गर्ने हजुर।
त्यसरी लाउनुहुन्छ। अनि त्यसपछि गाई भैँसीहरूमा चाहिँ स्पेसली देखिने रोग कस्तो खालको प्रकारको?
गाई भैँसीहरूमा देखिने भनेको तपाईँको अब भैँसीहरूमा गाईहरूमा भनेको थुनेलो भयो होइन।
हजुर।
अनि अब तपाईँको लम्फी स्किन अगाडि थियो, अब अहिले अलिक कम छ।
लम्की स्किन चाहिँ कस्तो प्रकारको रोग हो?
लम्फी स्किन भनेको पनि सर अब एउटा भाइरसबाटै लाग्ने रोग हो होइन, भाइरस ब्याक्टेरियाबाट।
यसको सिम्टम?
त्यो चाहिँ सिम्टम भनेको चाहिँ अब टेम्परेचर बढी हुने होइन, अनि तपाईँको जिउ हुँदी सबैतिर गाँठा गिर्खाहरू निक्लिने र त्यो पछि फुटेर घाउ हुने हुन्छ सर।
त्यसको चाहिँ त्यो चाहिँ लागिसकेपछि निको हुने गर्छ?
त्यसको मृत्युदर एकदम कम छ सर।
हजुर।
रोग लागिसकेपछि चाहिँ अत्याधिक मात्रामा बृहत रूपमा फैलिरहेको हुन्छ, तर मृत्युदर कम भएको हुनाले त्यसलाई हामीले उपचार गर्न सकिरहेको छौँ।
लम्की स्किनको भ्याक्सिनेसन छैन?
लम्पी स्किनको छ सर, हामीले पहिले पनि लगाएको छौँ, अहिले पनि चल्दै नै छ।
ए वडा र नगरपालिकाको स्वास्थ्य पशु स्वास्थ्य र यहाँको उसमा समन्वय कतिको भइरहेछ? नगरपालिका र वडाको
नगरपालिका अन्तर्गत नै हो, म जति काम गर्छु नगरपालिका अन्तर्गत थ्रोबाटै हुन्छ सर।
नगरपालिकाले तपाईँलाई कति वडालाई कतिको सहयोग गरेको छ?
वडालाई हाम्रो औषधिहरू आउँछ होइन सर, सीमित मात्रामा आउँछ। अनि त्यो औषधिहरू म वडाबाट नै निःशुल्क रूपले वितरण गरिरहेको छु, सहयोग भइरहेको छ
अनि तपाईँबाट विशेष गरी कस्तो कस्तो यो समस्याहरू पशु सम्बन्धी लिएर आउने गर्छन्?
मसँग सर।
हजुर।
त्यही हो, अब गाई भैँसीहरूको थुनेलो भयो होइन, अब तपाईँको अन्य रोगहरू इपिमियोरल फिभर भन्छ होइन, छमासे रोग भन्छ, यस्तो इन्टरोटक्सिमियाहरू पनि भन्छ होइन।
ए,
त्यस्तो भएकाले चाहिँ अब त्यसको अब मैले प्राथमिक उपचार गर्ने, म एउटा प्राविधिक भएको नाताले प्राथमिक उपचारतिर जाने हो। मैले नसकेको खण्डमा म नगरपालिकामा जानकारी गराएर उपचार गर्ने हाम्रो।
त्यो किसानहरूलाई चाहिँ सहज रूपमा यहाँ आएका दबाईहरूको जानकारीहरू चाहिँ तपाईँले कसरी दिनुभइरहेछ?
किसानहरूलाई सर अब वडा सदस्यज्यूहरूलाई पनि खबर गरिन्छ, सीमित मात्रामै आएको हुन्छ। एउटा किसानलाई लगाएपछि अर्को छिमेकीहरूलाई पनि भनिदिनु है भन्ने हिसाबले हामीले गरिएको हुन्छ।
ए,
र यथास्थितिमा पनि हाम्रो वडा नम्बर 1 र 2 मा चाहिँ प्रशस्त मात्रामा पुग्ने गरी चाहिँ दबाई हामीले अझै पनि उपलब्ध गराउन सकिरहेको छैन।
अहिले तपाईँले पिपिआर लगाइराख्नु भएको छ, भ्याक्सिनेसन लगाइरहनु भएको छ, यो तपाईँको 1 र 2 सम्पूर्ण वडामा लगाइराख्नु भएको छ।
हजुर, हाम्रो दुधौली नगरपालिका 14वटा वडामा लागिरहेको छ।
लगभग कति सय बाख्रा पाठाहरूलाई चाहिँ लाउनुहुन्छ यो
हाम्रो अलमोस्टमा लगभग लगभग 30-35 हजार हुन्छ होला सर हाम्रो दुधौली नगरपालिकाभित्र।
अलमोस्टमा, लगभगमा? होइन, अहिले 1 र 2मा चाहिँ
1 र 2मा लगभग 5-6 हजार जति बाख्राहरूमा लाग्न सक्छ सर।
त्यो पिपिआर निःशुल्क हुन्छ।
निःशुल्क छ सर।
अनि तपाईँलाई मेरो भैँसीलाई यस्तो भयो भन्दाखेरि तपाईँ जानुहुन्छ, अनि त्यसमा सशुल्क कि निःशुल्क?
हजुर, सशुल्क नै हुन्छ सर, सशुल्क हुन्छ। अन्य चाहिँ तपाईँको प्राविधिकहरू जस्तो त्यस्तो लिन सकिँदैन। अब अलिकति तेलहरू औषधिहरूको त अलिअलि लिने गरेको छ।
ए, अरू त औषधिहरू तपाईँले ओडाको बाहेक अरू औषधि दिनुभयो?
अब ओडाको औषधि चाहिँ तपाईँलाई किसानको घरमा लगेर दिन मिलेन सर, यहाँ भरपाई गरेर हामीले दिनुपर्ने हुन्छ।
ए ए,
आफ्नै औषधि जान्छ। यहाँको औषधिलाई तपाईँ फलानु औषधि यहाँ छ लिन आउनुहोस् भन्यो, यहाँ भरपाई गरेर दिने सिस्टम छ।
विशेष गरी अब सम्पूर्ण किसानलाई तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो चाहिँ अब रोग लाग्नुभन्दा अगाडिका कुराहरू, सरसफाइका कुराहरू होइन, गोठ व्यवस्थापनका कुराहरू चाहिँ कसरी गर्नुहुन्छ?
अब गोठ व्यवस्था पशु स्वास्थ्य रहनको लागि त पहिलो प्रथम त गोठखोर नै सफा सुग्घर हुनु पर्यो। गोठखोरलाई चाहिँ यथाशीघ्र हजुरहरूले चाहिँ सफा स्वस्थ राखेर गर्न सक्नुभयो भने 50% रोगहरू चाहिँ त्यसै नै कन्ट्रोल हुँदै जान्छ। यथास्थितिमा लागिहाल्यो भने पनि प्राविधिकहरू हामी नगरपालिकामा छौँ, हामी वडामा पनि बसिरहेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ होइन। हामीले त्यसरी उपचारहरू पद्धतिहरू गर्न सक्छौँ।
तपाईँले गाउँ घर डुल्दाखेरि कस्तो कस्तो टाइपको भनौँ न प्रकारका चाहिँ गोठहरू देख्नु भएको छ, जस्तै सफा फोहोर कस्तो कतिसम्म गरेर चाहिँ पशुपालन गर्नुभएको छ देख्नु भएको छ तपाईँले?
यहाँ हाम्रो अधिकांश स्थानमा चाहिँ परम्परागत तरिकाले नै पालिराखिएको देखिएको छ। यथास्थितिमा हाम्रो अलिअलि भनौँ न यो वडा नम्बर 2 मा 20% जति चाहिँ गोठाहरू सुधारिएका पनि छन्। त्यसरी नै त्यस्तै छ।
सुधारिएको गोठमा चाहिँ के के पर्दछ त अन्तर्गत, त्यो अन्तर्गत चाहिँ
अब सुधारिएको गोठमा तपाईँको तारजाली बेरा घेरा लगाइएको हुन्छ भने घाँस खाने नादहरू बनाइएको हुन्छ, सरसफाइ हुन्छ। त्यसमा अब पानी सफा गर्नलाई पानी फोहोराहरू पनि एटेच भएको हुन्छ, मलमूत्रहरू जाने गटरहरू।
मलमूत्रहरू जाने? ठिक छ। अब तपाईँ पशु प्राविधिकको हिसाबले चाहिँ जुन गाईबस्तुको मलमूत्रहरू छ त्यसलाई मल भनिन्छ, त्यो मललाई चाहिँ के केमा व्यवस्थापन गर्न सकिँदो रहेछ त मलहरूलाई?
मलहरूलाई त अब हाम्रो अधिकांश हाम्रो वडा नम्बर 1 का 2 का जनताहरू अथवा समग्र दुधौलीका जनताहरू कृषिमै आश्रित हुनुहुन्छ होइन। मललाई चाहिँ अब हामीले बायोग्यासबाट पनि हामीले चाहिँ मलहरू चाहिँ उता गर्न सक्यौँ भने अब ग्यास पनि निकाल्न सकियो, अझ राम्रो पनि हुन्छ भन्ने कुरो हुन्छ। बायोग्यासबाट निक्लिएको मलहरू त्यो चाहिँ हामीले खेतमा लगेर हामीले उब्जनीहरू पनि बढाउन सक्यौँ।
अर्ग्यानिक खेतीको लागि एकदमै उपयुक्त हुन्छ।
अर्ग्यानिकको लागि एकदमै राम्रो हुन्छ भनिन्छ होइन। अब तपाईँको पिसाबबाट चाहिँ अब पिसाब र पानीको आधी आधी 50% गरियो भने किराहरूबाट पनि जोगाउन सकिन्छ बाली नालीहरू भन्ने कुरो हुन्छ सर।
तपाईँ कृषि प्राविधिकमा कार्यरत रहिरहँदा तपाईँले मुख्य समस्या चाहिँ के देख्नुभएको छ?
हामीले सर हामीले मुख्य समस्या भनेको हाम्रो के छ भने अब हामीसँग नजिक नेर भनेको पनि अब हामीले भन्ने बित्तिकै औषधिहरू पनि पाइरहँदैनौँ होइन।
हजुर।
हामीले अहिले अलि राम्रै औषधि लिन जानु पऱ्यो भने कि बर्दिवास सिन्धुली कटारीतिर पुग्नुपर्ने पनि अवस्था आउनसक्छ। अब यो हो, अब भन्ने बित्तिकै अब किसानहरूले पनि बोलाउनुहुन्छ, अब डाँडा काँडा छ होइन, कहिले यता बोलाइदिनुहुन्छ कहिले उता बोलाइदिनुहुन्छ, अब कहिलेकाहीँ एउटै समय पनि पर्न सक्छ। अनि यता जाने र उता जानेमा अलिकति समस्या पनि आउँछ। त्यस हुनाले किसानहरू अलिकति अब मेरोमा चाहिँ किन आइनस् पहिले भनेर चाहिँ दुःखको गुनासो पनि गर्न सक्नुहुन्छ सर होइन।
अब प्राथमिकता हेरेर जानु पर्यो होइन।
प्राथमिकता हेरेर जानु पर्यो त्यो त हामीले। अब किसानहरूलाई त के हुन्छ भने बिरामी भएपछि मेरोमा चाहिँ पहिले आइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। अब हामीले चाहिँ त्यसको प्राथमिकता हेरेर अब कस्तो केस छ त्यो अनुसारले हामीले मिलाएर पनि जाने।
अधिकांश जनताहरू किसान नै हुनुहुन्छ, अधिकांश जनताहरूले पशुपालन गरिराख्नु भएको छ। त्यो हिसाबले पनि अलिकति प्राविधिकबाट धेरै आश गरेका हुन् कि
प्राविधिकबाट त आश गर्नुहुन्छ नि सर, किन गर्नुहुन्न र। अब
तपाईँले सेवा सुविधाहरू पुर्याइराख्नु भएको छ?
मैले लगभग लगभग आफ्नो ठाउँबाट पुर्याउन सकेको छु जस्तो लाग्छ। अब होला कुनै ठाउँमा त्रुटि पनि हुनसक्छ।
तपाईँलाई यहाँ प्राविधिकमा काम गरिरहँदाखेरि वडामा यो भइदिएदेखि चाहिँ अलिकति बेटर काम गर्न सकिन्थ्यो जस्तो चाहिँ के फिल गर्नुहुन्छ?
वडामा मात्रै होइन सर, हाम्रो समग्र दुधौली नगरपालिकामा चाहिँ अब हामीले भनौँ न प्रशस्त मात्रामा किसानहरूले चाहेको खण्डमा हामीले वडैबाट चाहिँ दबाईहरू पनि वितरण गर्न सकियो भने अथवा निःशुल्क अथवा सशुल्क तरिकाले वितरण गर्न सकियो भने किसानहरूलाई पनि राहत हुनसक्छ।
दुधौली नगरपालिका। किसान अलि औषधिको चाहिँ पर्याप्त भण्डारण नभएको हो कि औषधि नै नभएको हामीसँग?
औषधि चाहिँ अब हाम्रो वर्षमा दुईचोटि तिनचोटि हाम्रो खरिद हुने गर्छ पालिकाबाट।
हजुर,
त्यस हुनाले अब हामीले 14 वटामा भाग लगाउने गरिन्छ। त्यस हुनाले अब कति के पर्छ भागमा त्यही अनुसारले आउने गर्छ।
सबैलाई 14वटा वडामा चाहिँ समानुपातिक रूपमा बाँडफाँड भएर यहाँ आउने औषधि।
हजुर सर, हाम्रो प्राविधिक नभएको ठाउँमा चाहिँ जानुहुन्न होइन। प्राविधिक नभएको ठाउँमा पनि हामी प्राविधिकहरू गएर पनि हामी जान्छौँ। हामी प्राविधिकहरू नभएको ठाउँमा हामी के गर्न सक्छौँ, प्राविधिकहरूले चाहिँ तपाईँलाई सेवा सुविधा अलिक कम दिन सकेको ठाउँमा हामीले शिविर, पशु शिविरहरू पनि सञ्चालन गरेर हामीले अन्य ठाउँमा पनि गर्ने गरेका छौँ।
कस्तो कस्तो प्रकारका दबाई र कति प्रकारका दबाई यहाँ आइरहेको छ निःशुल्कमा?
यहाँ हाम्रो सर नाम्ले जुकाहरूको दबाई, अब डायरियाहरूको सामान्य एन्टिबायोटिकहरू, ज्वरोहरू यस्तै छ सर।
भिटामिनहरू भिटामिनहरू
भिटामिनहरू त्यस्तो छैन सर, खाना रुचाउनेहरू डाइजेस्ट गर्ने हल्का।
हल्का त्यो छ।
हजुर
त्यति मात्रै हो कि अरू मापदण्डमा त्योभन्दा बढी औषधिहरू आउने हो?
सर, अब औषधिको क्याटेगोरी हेर्दा त थुप्रै नै हुन्छ होइन। अब हामीसँग चाहिँ अहिले यति मात्रै एभाइलेबल हुन सकिरहेको छ।
नगरपालिकाले त्यति मात्रै उपलब्ध गराइरहेछ।
हजुर हजुर
सम्पूर्ण किसानहरूले चाहिँ समानुपातिक रूपमा मेरो बिरामी यहाँ आएर चाहिँ औषधि यदि छ भने निःशुल्क रूपमा लगिरहनु भएको छ।
हजुर हजुर हजुर।
प्रायः जसो कुन औषधि लानुहुन्छ?
यहाँ नाम्ले जुकाहरूकै औषधिहरू बढी जान्छ
नाम्ले जुका कति कति महिनामा खुवाउनुपर्छ?
सर। अब यो नाम्ले जुका चाहिँ अब ठुलो जनावरहरूलाई, गाई भैँसीहरूलाई 6-6 महिनामा भनिन्छ होइन। बाख्राहरूलाई चाहिँ तपाईँको बर्खाको सिजनमा महिना महिना दिनमा भनिन्छ भने अरू सिजनमा चाहिँ 3-3 महिनामा हामीले खुवाउन सक्छौँ।
विशेष गरी नाम्ले जुकाहरू पर्नुको कारण चाहिँ के रहेछ?
नाम्ले जुकाहरू पर्नुको कारण भनेको चाहिँ सङ्के किराको माध्यमबाट हो सर। हाम्रो बर्खाको सिजनमा पनि अलिकति बाढीहरूले बगाएर ल्याएको हुन्छ, घाँसहरू पनि अलिक बढी हुन्छ, त्यो हुनाले चाहिँ अनि बाख्राहरूलाई महिना महिना दिनमा खुवाउने भनिन्छ।
हुन्छ, बाख्राहरूको लागि चाहिँ खसी बाख्रा बोकाको लागि चाहिँ अलिकति हेल्दी घाँस भनेको चाहिँ कुन हो?
हेल्दी घाँस भनेको सर अब सबै नै हाम्रो घाँसहरू राम्रै हुन्छन् होइन। त्यसमा पनि हामीले कोसे घाँस अकोसे घाँसहरू मिलाएर सन्तुलित तरिकाले खुवाउन सकियो भने राम्रो हुन्छ।
ए ठिक छ। अनि सम्पूर्ण जाँदा जाँदै सम्पूर्ण 1 नम्बर 2 नम्बर या समग्र दुधौली नगरपालिका किसान जुन पशुपालन खसी बोकाहरू पालन गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई
हजुर,
म वडा नम्बर 1 र 2 को प्राविधिक माधब पोख्रेल हो। यहाँहरू कति कृषकहरूलाई त जानकारी नै पनि छ, नहुँदा पनि यसै मार्फतबाट पनि जानकारी गराउन चाहन्छु। र मलाई उहाँहरूले सम्पर्क गर्नु पर्दाखेरि 98, मेरो मोबाइल नम्बर भनेको 98088370 हो। यो नम्बरमा हजुरहरूले कम सम्पर्क गर्नुभयो भने म सायद यो दुधौली नगरपालिकाभित्र हुँदाखेरि तपाईँहरूकोमा म जतिखेर पनि आउनलाई सेवा दिन तयार छु।
सेवा दिन त एकदम तयार। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।